सम्पत्तिले पार्टी कब्जा गर्ने अनि पार्टीबाट संसद हुने अनि संसद भएर यहाँ अरूलाई मानव तस्करलाई कारबाही गर, कारबाही गर, कारबाही गर भन्दा आफूले के गरेको छ भन्ने हेर्ने पद्धतिको विकास भयो भने अझ राम्रो हुन्छ। यसलाई पारदर्शी बनाऊ। को हो म मान्छे चिन्दिनँ, तर ती मान्छेहरू संसदभित्रै यदा कदा छन् अरे भन्ने मैले सुनेको छु। सरकारले यसलाई छानबिन गरोस्। अरू धेरै मान्छेहरू भिजिट भिसाका नाममा जापान र अन्य देशहरू कन्सल्टेन्सी गरेर पठाइएको र तिनै मान्छेहरू आज संसद पार्टी तिनै मान्छेहरू कब्जा गरेर किनिएको र तिनै नै यहाँ आएर नारा लाउने गरिएको छ। सधैँ जनतालाई आफू एउटा काम गर्ने अरूलाई गाली गर्ने पद्धतिको अन्त्य होस् भन्ने मेरो चाहना हो। सरकारले छानबिन गर्ने।
नाम भन्नुहोस् त, कन्सल्टेन्सीको नाम।
सुमेरु ट्राभल्स। बदमासी गर्नेहरूले कहीँ जाँदा पनि छोड्दैन, छाल गर्न पठायो भने पनि त्यसमा कमिसन खान्छन् भन्ने हामीले पढेका थियौँ। जेलमा बस्दा होस् बाहिर रहँदा हुन्, ठग्न नछोड्ने प्रवृत्ति व्यापक रूपमा भएको छ। जोसुकै होस् है, मैले यो त भन्ने एउटा दुईवटा भन्ने होइन, जेलमा परेको छु सहयोग गर भनेर चन्दा उठाउन थाल्यो भने के गर्नुहुन्छ?
जेलबाट त कसरी ठग्छन्?
मान्छेहरू यस्ता पनि देखिन थालेका छन्। म व्यक्तिगत चिन्दिनँ त्यस्ता मान्छेहरू, भित्रबाट पनि त्यो पनि गर्न थाल्यो।
त्यो भनेको जेलबाट निस्किनलाई चन्दा उठाउन लाग्यो।
भनेको तपाईँले निकाल्नु पैसा दियो भने किन त सरकार।
म एउटा मेरो कुरा त सुन्नुहोस्, त्यति मात्र होइन, जुनसुकै पार्टीको पनि, म फेरि भने मेरै पार्टीको पनि गलत गरेको मान्छे राजनीतिमा गलत गर्ने अनि त्यो गलतलाई छोप्न राजनीति आड दिने र आउने प्रवृत्ति हो भने त्यो राम्रो होइन।
जस्तो यो रासोपाको हस्ताक्षर अभियान छ नि, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ?
चाहे काङ्ग्रेस हो कि हस्ताक्षर गर्न पाइन्छ, ठग्न पाइँदैन। हस्ताक्षर किन नगर्ने, गरौँ न हस्ताक्षर त के के, हस्ताक्षर गर्दा पनि चन्दा लिने, सही पनि गर्न लाउने, चन्दा पनि देऊ भन्ने।